नेपाल र भारतबीच 1880 किलोमिटर सीमा जोडिएको छ। त्यसमा अधिकांश क्षेत्र खुला छ। सीमा क्षेत्रमध्ये 606 किलोमिटर विवादित छ। कालापानी र लिपुलेखसहित नेपाल भारत सीमाका 71 स्थानमा अझै विवाद छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले आधिकारिक रूपमा राजनीतिक नक्सामा सूचीकृत गर्दै अवैध कब्जा गरेपछि त झन यो विवाद झनै उत्कर्षमा पुगेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा आधिकारिक रूपमा नेपालका भूमि हुन्, जसको यथेष्ट प्रमाणहरू नेपालसँग छ, तर भारत यसका विषयमा टेबल टक गर्न तयार छैन। न त नेपाल भारत सीमा विवाद समाधानका लागि गठित इपिजीको सुझाव प्रतिवेदन बुझ्न नै भारत तयार छ। ठूलो खुला सीमा क्षेत्रका कारण नेपालीहरू भारतीय सुरक्षाकर्मीदेखि सर्वसाधारणसम्मबाट सीमामा प्रताडित हुँदै आएका छन्। खुला सीमाकै कारण तराई क्षेत्रमा आपराधिक घटनाक्रमहरू बढ्दै गएका छन्। पछिल्ला केही दिन यता समेत भारतबाट हतियारसहित आएका बन्दुकधारीबाट नेपालीहरूले ज्यान गुमाउनु परेको छ। नेपालीहरूले सीमा क्षेत्रमा दिनदहाडै ज्यान गुमाउनु परेपछि तराईको सुरक्षा व्यवस्थालाई लिएर सांसदहरूले प्रतिनिधि सभाको बैठकमा चिन्ता व्यक्त गर्दै आएका छन्। साथै गृह मन्त्रालयलाई तराईका जनताको सुरक्षाका लागि संवेदनशील बन्न खबरदारी गर्दै आएका छन्। आज मात्रै नेकपा एमालेका सांसद रघुजी पन्तले भारतसँग खुला सीमा भएको कारणले तराईमा आपराधिक घटना बढेको दावी गर्दै सीमामा काँडेतारसहित राहदानी अनिवार्य गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सीमा नाकाहरूलाई व्यवस्थित गरेर काँडे तार लगाउँदै पासपोर्ट सिस्टममा जानुपर्ने बताएका छन्। उनले भनेका छन्, केही दिनदेखि तराईका जिल्लाहरूमा मानिसहरूमाथि गोली हानेको समाचार आइरहेका छन्। यसको मूल कारण खुला सिमाना हो। त्यसैले खुला सिमानालाई एउटा स्वतन्त्र देशले नियमित र नियन्त्रण गर्नै पर्छ। हामी एकैचोटि पासपोर्टको सिस्टममा नजाउँला, तर अहिले राष्ट्रिय परिचय पत्र र नागरिकता पनि दिन थालिएको छ। उताबाट आउँदा पनि भारतसँग आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ। बिस्तारै त्यहाँबाट सुरु गरेर काँडेतार लगाउँदै सीमालाई व्यवस्थित गर्दै पासपोर्ट सिस्टममा हामी जानै पर्छ। यसका लागि सशस्त्र प्रहरीलाई साधन र स्रोतहरू, जवाफहरू र आवश्यक सुविधा दिनुपर्छ। सशस्त्र प्रहरी भएको ठाउँमा मान्छेहरूले सुरक्षित फिल गरेका छन्। त्यसैले तराईमा बिग्रिएको सुरक्षालाई ध्यानमा राखेर आन्तरिक रूपमा नेपाल प्रहरी र सीमाका लागि सुरक्षा प्रहरी विशेष रूपले परिचालन गर्नुपर्छ। लिपुलेखलाई लिएर नेपाल र भारतबीच सीमा विवाद उत्कर्षमा पुगेका विगतका बेला कतिपयले सीमानामा पर्खाल वा काँडेतार लगाउनु पर्ने माग गरे। अहिले जस्तो कतिपय सांसदहरूले संसदमै पनि यस्तो माग राख्दै आएका छन्। नेपाल र भारतबीच खुला सिमाना रहेकाले कतिपय अन्य देशहरूबीचका सीमामा जस्तो पर्खाल वा काँडेतार लगाइएको छैन। कतिपय स्थानमा त नेपाल र भारतबीचको सीमामा पुगे पनि नेपाली र भारतीय भूमि कुन हो भन्ने सहजै छुट्याउन समेत मुस्किल पर्छ। तर पर्सा जिल्लाको ठोरी गाउँपालिकाको एउटा वडाका अध्यक्षले भने 4 वर्ष अघि नै भारतसँग सिमाना जोडिएको आफ्नो वडाको क्षेत्रमा काँडेतार लगाएका छन्। ठोरी गाउँपालिका वडा नम्बर 3 का तत्कालीन वडाध्यक्ष सूर्यबहादुर लामाले आफ्नो वडाको भारतसँग सीमा जोडिएको 5.5 किलोमिटर क्षेत्रमध्ये 4.5 किलोमिटरमा यस्तो काँडेतार लगाएका थिए। पश्चिम नेपालको भारतसँग सीमा जोडिएका कैलाली, कञ्चनपुर र महाकालीको तटीय क्षेत्रमा सीमा मिचिएको भन्दै तथा तटबन्ध निर्माणका विषयलाई लिएर पटक पटक विवाद हुने गरेको छ। 7 वर्ष अघि सीमा विवादमै गोविन्द गौतमले ज्यान गुमाउन परेको थियो भने 4 वर्ष अघि भारतको दोधारा चाँदनीसँग जोडिएको बयलबन्दा जंगलमा सुरक्षाकर्मीको गोली लागेर एकजना घाइते भएका थिए। यी त प्रतिनिधि घटना मात्रै हुन्। सीमाविद बुद्धिनारायण श्रेष्ठको पुस्तक सीमा संग्रामका अनुसार नेपाल र भारतबीच सीमा जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या छ। डडेलधुरा, बैतडी र धनुषामा मात्र सीमा अतिक्रमणका घटना देखिएका छैनन्। दार्चुलादेखि ताप्लेजुङसम्म गरी भारतले 60,627 हेक्टर मिचेको छ।